33 किलो सुन त्यहीँबाट छिर्छ, दुनियाँ ड्रग्स स्मग्लिङ त्यहीँबाट छिर्छ। तिमीहरूको ज्याकेटमा चाहिँ के चाहिँ हुन्छ? तिमीहरूको हातले छाम्नु सक्दैनस्? तिमीहरू दुनियाँ ज्यानमारा छिर्छ, स्मग्लर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस हो कि पुलिस हो कि के हो होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सेस, हजुर हाइबक्सेस, ए दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा, यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो? तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भन्यो है? बाबाआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? भन्दा मैले भने नि भगवान कसम यार, मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन, मैले बरु होइन, तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन? पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्ठे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन? त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो? मैले आमा बाउको गाली दिएको हो? मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो? होइन नि, मैले त्यत्रो ठुलो अपराध पनि गरेको होइन। सिधा भन्छु होइन, सुरुदेखि मलाई चित्त दुखेको छ क्या, जसरी तपाईँहरू यो सामाजिक सञ्जालमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्। तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्। मान्छेहरू यो सामाजिक सञ्जालमा राम्रो भन्नको लागि दुई शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ क्या। तपाईँले आफ्नो असली रूप देखाउनु, मलाई भन्नुहुन्छ तपाईँले आफू कस्तो देख्नु क्या होइन। तपाईँलाई सत्य तथ्य थाहा छैन, त्यही भएर तपाईँहरू त्यही पनि तपाईँहरू कुर्लिनुहुन्छ। अलिकति तपाईँको दिदी बहिनीलाई परेको भए के हुन्थ्यो? सुन्नुहोस् सुरुदेखिको है, मैले रोएको, मलाई रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मेरो मन दुखेको छ। यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीहरूलाई पोल्नेछ। सब ठिक छ, सब ठिक छ है। अब कोअपरेट पनि गर्नुपर्छ होइन, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, कोअपरेट गर्नुपर्छ। सबैले, हामी सबैले संयमित हुनुपर्छ भनेर मैले पनि सिकेँ, अरूले पनि सिक्नुपर्छ होइन, किनभने उहाँहरूले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू, न म, न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much है।
आस्थाजी, प्रहरी मेरो साथी भनेको छ, आज साथीको व्यवहार कतिको गर्यो तपाईँलाई?
एकदमै साथी, सबै मान्छे नराम्रो हुँदैनन् होइन, सबै कलाकार पनि नराम्रो हुँदैनन्,
अरू पछाडि बस्ने।
मान्छे पनि गलत हुँदैनन्, राम्रो हुँदो रहेछ है। Don't worry guys.